जय मसीह। आज 27 मे 2025 तदनुसार 13 जेठ 2082 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ प्रेमपूर्वक बनाइएको। आज हामी परमेश्वरको वचन पहिलो तिमोथी 4:1-6 पाठ गर्नेछौँ, जहाँ लेखकले पहिलो तिमोथी 4:4 र 5 जोड दिनुभएको छ। पवित्र आत्मा प्रष्टै भन्नुहुन्छ कि पछि आउने समयमा छली आत्मा र भूत प्रेतका सिद्धान्ततिर मन लाएर कोही विश्वासबाट तर्किजानेछन्। झुट बोल्ने मानिसहरूका छलद्वारा नै यो हुनेछ, जुनहरूका विवेक तातो फलामले डामेको जस्तो हुन्छ। तिनीहरू विवाह निषेध गर्छन्। विश्वास गर्नेहरू र सत्य जान्नेहरूले धन्यवाद साथ ग्रहण गर्नुपर्ने परमेश्वरले सिर्जनुभएका भोजनहरूबाट अलग्ग बस्ने आदेश दिन्छन्। 4। परमेश्वरले सिर्जनुभएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै थोक पनि इन्कार गरिनु पर्दैन, किनभने त्यो परमेश्वरको वचन र प्रार्थनाले चोखो तुल्याइन्छ। यदि तिमीले भाइहरूका सामु यी शिक्षा राखिदियौ भने तिमीले अनुसरण गरेका असल सिद्धान्त र विश्वासको वचनमा पुष्ट भएर तिमी ख्रिस्ट येशूका असल सेवक हुनेछौ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कोरियामा भएका सबै पुरुषहरूले अनिवार्य रूपमा सेनामा सेवाको काम गर्नुपर्छ। म एउटा सैनिक विद्यालयमा गएर अधिकृत बन्न चाहन्थेँ, तर मैले प्रवेश परीक्षा उत्तीर्ण गर्न सकिनँ। मैले फेरि परीक्षा दिएँ, तर मेरो अङ्क अझै पनि पर्याप्त थिएन। अनिच्छापूर्वक परीक्षामा राम्रो गर्न नसकेको कारण निराशा र दोषी महसुस गर्दै म एउटा सामान्य विश्वविद्यालयमा भर्ना भएँ। अध्ययन गर्नुको सट्टा मैले पैसा कमाउन र असल छोरा बन्न कडा मेहनत गरेँ। त्यसपछि मेरो सेनामा सेवा गर्ने पालो आयो र म एक भर्ती भएको सैनिक बने। सेनामा हुँदा मैले येशूलाई चिन्ने मौका पाएँ र बप्तिस्मा लिएँ। मैले मेरो कमजोरीहरू हुँदाहुँदै पनि हामीलाई प्रेम गर्ने परमेश्वरलाई चिनेर पहिलो तिमोथी 4:4 वचनहरूले मलाई शान्ति दिए, जसले मलाई दोष र लज्जाबाट मुक्त गर्यो। जब म विद्यालय फर्किएँ, म अध्ययनमा ध्यान दिन सक्षम भएँ र मेरो अङ्कमा द्रुत रूपमा सुधार भयो। मैले मेरो शैक्षिक सपना पूरा गर्न सकेँ। हामी सबै सधैँ परमेश्वरको प्रेममा छौँ र कहिले एक्लो छैनौँ। अहिले परमेश्वरले मलाई नयाँ उद्देश्य दिनुभएको छ, जुन मेरो ज्ञानले संसारलाई अझ राम्रो बनाउनु हो। कुनै पनि व्यक्ति कुनै पनि कारणले निराशा र अपराध बोध अनुभव गर्न सक्छ, तर परमेश्वरले हामीलाई यी भावनाहरूलाई जित्न उहाँको महान प्रेमको प्रतिज्ञामा ध्यान गरेर र प्रार्थनाद्वारा नयाँ उपाय दिनुभएको छ। आमेन। आजको विचार, जब शङ्काहरू उत्पन्न हुन्छन्, मलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनी सम्झनेछु। प्रार्थना। हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, हामीलाई हाम्रो दुःख र कष्टमा सान्त्वना दिनुहोस्। हामीमा भएको नकारात्मक विचारहरूलाई हटाउन सहायता गर्नुहोस् ताकि हामी राम्रोसँग तपाईँको सेवा गर्न सकौँ। हामी प्रार्थना गर्छौँ येशूको नाउँमा, आमेन। आजको लेखक जुन पार्क, युयोन्गी दो, दक्षिण कोरिया। आजको प्रार्थनाको विषय कोरियामा भएका मानिसहरूका निम्ति।